शिक्षा वित्तीय समृद्धिको सारथी।
प्रमुख तिनवटा समस्या देखेको छु मैले चाहिँ। पहिलो चाहिँ हाम्रो देशमा बीमाङ्कीय ऐन छैन। जसरी हजुरले चार्टर्ड अकाउन्टेन्ट एक्ट देख्नुभएको 2053मा छ, जसले बीमाङ्कीहरूलाई नियमन गर्छ, उनीहरूलाई नेपालमै बसेर परीक्षाहरू दिएर पास गराउँछ, त्यस्तो परीक्षाहरू दिन मिल्ने वातावरण छ। तर अहिलेको कन्डिसनमा बीमाङ्कीहरूलाई चाहिँ नेपाल बीमा प्राधिकरणले नियमन गरिरहेको अवस्था छ। सायद भविष्यमा प्राधिकरणकोबाट अर्थ मन्त्रालयबाट त्यस्तो एक्ट आयो भने हामीलाई बीमाङ्कीहरूलाई चाहिँ नेपालमै बसेर नेपालकै बडीबाट इक्जाम दिन पाउँदा नेपाली माटो बुझेको बीमाङ्की उत्पादन हुन्छ जस्तो।
ए, तपाईँहरू इक्जाम दिन चाहिँ बाहिर जानुपर्छ?
हजुर, कति केसमा चाहिँ हामीले अनलाइन बसेर पनि इक्जाम दिन सक्छौँ र धेरैजनाहरू चाहिँ अनलाइन होम बेस्ड इक्जामहरू जस्तै आइएफओको होम बेस्ड इक्जामहरू हुन्छ भने एसओए यो भनेको अमेरिकी बोर्डहरू हो, सिएएसहरूले चाहिँ आफ्नो एउटा सेन्टरहरू तोकिदिएको हुन्छ, त्यहाँ बसेर इक्जाम दिनुपर्ने हुन्छ।